वीरेन्द्रनगर नगरपालिकाको आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रमहरू अब म प्रस्तुत गर्न चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानी भएको नगरपालिका हो। यस नगरपालिकाको दोस्रो निर्वाचन पश्चात सातौं तथा हालसम्मको 17औं नगरसभामा सम्बोधन गर्न पाउँदा गौरवान्वित भएको छु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने राष्ट्रिय हितका खातिर देशको विभिन्न राजनीतिक तथा सामाजिक आन्दोलनको अग्रमोर्चामा रही शहादत प्राप्त गर्ने ज्ञात अज्ञात सम्पूर्ण वीर शहीदहरू तथा कर्णाली प्रदेश स्थापनाका लागि ज्यान आहुति दिने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै विभिन्न आन्दोलनमा नेतृत्वदायी भूमिकामा रहेर समाज परिवर्तनको अग्रस्थानमा रही योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। कर्णाली प्रदेशको राजधानीको रूपमा रहेको यस नगरपालिकालाई प्राप्त स्रोत र साधनको अधिकतम उपयोग गर्दै पूर्वाधार तथा सामाजिक समावेशीकरण विकासको क्षेत्रलाई अगाडि बढाएका छौँ। नेपाल सरकारको मापदण्ड अनुसार वीरेन्द्रनगर नगरपालिकालाई स्तर उन्नति गर्न आवश्यक पूर्वाधार, जनसङ्ख्या र राजस्व पुर्याउन सफल यो नगरपालिका भएको हुँदा यस नगरपालिकालाई उपमहानगरपालिकाको रूपमा विकास गर्न वीरेन्द्रनगर नगरपालिकाको 49औं स्थापना दिवसको अवसर पारी प्रदेश सरकारलाई आवश्यक प्रक्रिया अगाडि बढाई स्तर उन्नतिको प्रक्रिया थालनी गर्न माग गरेका छौँ। नगरपालिकालाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सबै नगरवासीहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रदेश राजधानी भएसँगै यो नगरपालिका प्रचुर सम्भावना बढेको नगरपालिका हो। दिन प्रतिदिन उच्च जनसङ्ख्या वृद्धिको अवस्था रहेको यस नगरपालिकामा सीमित स्रोत र साधनका कारण समुदायको आकांक्षालाई पूर्ण सम्बोधन गर्न सकिएको छैन। तर पनि नगरपालिकाका सामु उपलब्ध सीमित स्रोत र साधनबाट आशातीत नतिजा हासिल गर्नुपर्ने हुन्छ। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानी भएसँगै प्रदेशको राजधानी सहरमा पाइने सुविधाको खोजीमा कर्णालीबाट मात्र होइन, कर्णाली बाहिरका जिल्लाहरूबाट पनि यस नगरपालिकामा भइरहेको उच्च आन्तरिक बसाइसराईलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। सम्भावनाको खोजी गर्दै बसाइसराई भई आएकाहरूलाई स्वागत गर्दै उनीहरूसँग भएको रैथाने सिप र क्षमता नगरको विकास र समृद्धिमा उपयोग गर्न नलेज बैङ्क स्थापना गरी नगरलाई समृद्ध बनाउँदै लैजाने थप सृजनात्मक भएर यो नगरपालिका अगाडि बढिरहेको छ। यसै सन्दर्भमा हाम्रो सहर समृद्ध वीरेन्द्रनगर बनाउने रहर भन्ने आम आकांक्षालाई आत्मसात गर्दै यस नगरसभाबाट आर्थिक वर्ष 2082/83 मा नगरपालिकाले अवलम्बन गर्नुपर्ने नीति तथा कार्यक्रमहरूलाई प्रस्तावको रूपमा यस सम्मानित सभा समक्ष स्वीकृतिको लागि पेश गर्न चाहन्छु। राजस्वतर्फ हाल कार्यान्वयनमा रहेका एकीकृत कर दस्तुरलाई यथावत राख्दै यो वर्ष पनि नगरपालिकालाई राजस्व सुधारको वर्षको रूपमा अगाडि बढाउँदै आत्मनिर्भर एवं आर्थिक रूपमा मजबुत बनाउँदै लगिनेछ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिकाले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार राजस्वको दायरा पूरा गरेकोले यसलाई अझ व्यवस्थित बनाउनका लागि चालु आर्थिक वर्षमा कायम करका दरहरूलाई यथावत राख्दै नयाँ करका क्षेत्रहरू पहिचान मार्फत करको दायरामा वृद्धि गरिनेछ। साथै करदातालाई वितरण प्रणाली डिजिटल प्रणालीमा आबद्ध गर्दै प्रत्येक करदातालाई करको दायरामा समेटिनेछ। राजस्व सुधार अभियानलाई प्रभावकारी बनाउँदै नगरलाई आत्मनिर्भरतर्फ लगिनेछ। प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, करका दायरा विस्तार, कानुन बमोजिम तोकिएका कर, गैर कर, राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। स्थानीय सरकारको अधिकार सूचीतर्फ पर्ने सम्पत्ति कर, बहाल कर, भूमि कर, व्यवसाय कर, जडीबुटी, कबाडी तथा वन्यजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिटौरी शुल्क, पार्किङ शुल्क, विभिन्न सेवा शुल्क दस्तुर क्षेत्रलाई फराकिलो पार्दै कर एवं शुल्क तिरेको अनुभूति हुने गरी करदातालाई उत्कृष्ट करदाताको रूपमा सम्मान गरिनेछ। अन्य करलाई एकीकृत रूपमा आबद्ध गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कार्य सम्पादनमा आधारित प्रणाली अवलम्बन गरी यसका लागि थप जनशक्ति परिचालन गरिनेछ। लामो समयदेखि नगरपालिका वा वडामा कार्यरत व्यवसाय दर्ता नगरी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूलाई दर्ताका लागि प्रोत्साहन गरिनेछ। साथै लामो समयदेखि व्यवसाय कर नतिरेकाहरूका लागि जरिमाना, विलम्ब शुल्क वा हर्जनामा आवश्यकता र औचित्यका आधारमा करमा छुट तथा सहुलियतको नीति लिइनेछ। महिला, दलित तथा अपाङ्गद्वारा सञ्चालित स्थानीय कच्चा पदार्थमा आधारित उद्यम तथा व्यवसायको व्यवसाय शुल्कमा 20% छुटको नीति लिइनेछ। नगरपालिकालाई तिर्नुपर्ने कर दस्तुर तिरेका र व्यवसाय दर्ता गरेका व्यवसायीहरूबाट मात्र वस्तु र सेवाको खरिद गरिनेछ। नगरपालिकाभित्र कुनै पनि सरकारी संरचनाहरू निर्माण गर्दा अनिवार्य अपाङ्ग मैत्री संरचना निर्माण गर्नुपर्नेछ। निजी क्षेत्र वा वैयक्तिक प्रयोजनका लागि बनाएमा 25% कर छुट दिइनेछ। सामान्य प्रशासन तथा सार्वजनिक सेवा। नगरपालिकाको निर्माणाधीन रूपमा रहेको नयाँ प्रशासनिक भवनको संरचनालाई यसै वर्ष सम्पन्न गरी उक्त भवनबाट प्रदान गरिने सेवालाई पूर्ण प्रविधि मैत्री एवं एकीकृत बनाइनेछ। साथै भवन परिसरभित्र नागरिक सहायता कक्ष, सेवाग्राही विश्रामस्थल, शुद्ध पिउने पानी, गुनासो सुनवाई संयन्त्र निर्माणसहित प्रविधि मैत्री सेवामा जोड दिइनेछ। नगरपालिका, वडा स्वास्थ्य केन्द्र तथा विद्यालय आदि संस्थाहरूमा विद्युतीय हाजिरीको विकास र प्रयोगलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन थप जोड दिइनेछ। हाम्रो नगर राम्रो सहर अभियान अन्तर्गत चौमासिक रूपमा नगरका गतिविधिहरू समावेश भएको बुलेटिन प्रकाशन, जनचेतनामूलक रेडियो तथा टेलिभिजन कार्यक्रम उत्पादन गरी नागरिकको सूचनाको हक प्रवर्धन गर्न थप प्रयास गरिनेछ। नगरपालिकाका गतिविधिहरू नियमित सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारणको व्यवस्थापनका लागि सञ्चार क्षेत्रसँग सहकार्यका साथै लोक कल्याणकारी सूचनाहरू स्थानीय सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। एकीकृत डिजिटल सेवा प्रवाह प्रणाली लागू गरी नागरिकको घरदैलोबाट सेवा लिन सक्ने प्रणालीको सुरुवात गरी सूचना प्रविधिको प्रयोग मार्फत नगरपालिका कार्यालय एवं वडा कार्यालयबाट प्रदान गरिने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउँदै शीघ्र सेवा तीव्र विकासको मान्यतालाई आत्मसात गर्दै सरल सरकार सहज सेवाको प्रत्याभूति हुने गरी कार्यान्वयन गरिनेछ। बजार क्षेत्र लगायत नगरका मुख्य स्थानहरूमा सीसीटीभी क्यामेराको विस्तार तथा नियमित मर्मत सम्भार गर्ने कार्यलाई नेपाल टेलिकमसँग एमओयु गरी आपसी समन्वयमा निरन्तरता दिँदै थप प्रभावकारी बनाउँदै नगर सुरक्षा जनताको भरोसाको नीतिलाई अवलम्बन गरिनेछ। सबै शाखा तथा वडा कार्यालयबाट विद्युतीय पत्राचारलाई लागू गर्दै क्रमशः विद्युतीय सुशासनको अवधारणा अनुसार कार्य अघि बढाइनेछ। कार्यालयका नियमित बैठक, गोष्ठी, तालिम, विशेषज्ञ सेवाको प्रयोग गर्न तथा भौगोलिक दूरी कम गर्दै लागत कटौती गर्नका लागि अनलाइन प्रणालीको प्रयोगलाई क्रमशः बढाइनेछ। शाखागत नेटवर्किङलाई जोड दिँदा एकीकृत सेवा प्रणालीलाई अवलम्बन गरिनेछ। सेवाग्राही लाइनमा होइन अनलाइनमा भन्ने नीति कार्यान्वयन गरिनेछ। कार्यालयमा सिकाइ केन्द्रको संस्थागत विकास गरी सेवा प्रवाहमा नवीनतासँगै तथ्याङ्क चुस्त, दुरुस्त र पारदर्शी बनाउनका लागि साथै सिकाइको अवसर सबैमा सुनिश्चित गर्न सूचना तथा अभिलेख केन्द्र स्थापना गरी सूचनाको अवसर र पहुँच अझ बढी व्यवस्थित गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन ओएनएमको प्रक्रिया टुङ्गोमा पुर्याइनेछ। यसका आधारमा कर्मचारीलाई कार्यविवरण उपलब्ध गराई सो जिम्मेवारीको आधारमा सेवा प्रवाहलाई चुस्त, दुरुस्त, छरितो र जनउत्तरदायी बनाइनेछ। कर्मचारीलाई उपलब्ध गराइने निश्चित सूचकका आधारमा कार्य सम्पादन सम्झौता गरिनेछ। कार्य सम्पादन सम्झौताका सूचकका आधारमा पुरस्कृत र दण्डको नीति अवलम्बन गर्दै कार्यप्रति जिम्मेवार जवाबदेही बनाइनेछ। नगरपालिकाबाट सम्पादन गरिने कार्य प्रक्रियालाई थप नियमित, सुचारू र जनउत्तरदायी बनाउनका लागि तयार गरिएको आन्तरिक नियन्त्रण प्रणालीलाई पूर्ण कार्यान्वयनमा ल्याइनेछ।
समृद्ध वीरेन्द्रनगर, सुखी वीरेन्द्रनगरवासीलाई आत्मसात गर्दै नगरवासीको गुणस्तर जीवन प्राप्तिका लागि नगरपालिकाबाट दिइने सेवा सुविधालाई चुस्त दुरुस्त बनाई सुशासन र पारदर्शितामा जोड दिइनेछ। साथै भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको राष्ट्रिय नीतिलाई कार्यान्वयन गर्नुका साथै नगरपालिकाको भ्रष्टाचार विरुद्धको रणनीति तयार कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। कर्मचारीहरूको क्षमता विकास तथा उत्प्रेरणाको लागि अन्तर्स्थानीय तह असल सिकाइ आदान प्रदान मार्फत समृद्ध वीरेन्द्रनगरको सपना साकार बनाउन कर्मचारीको पेसागत समर्पण, सकारात्मक तथा सृजनात्मक सोच, अध्ययन अवलोकन, भ्रमण तथा प्रतिभा प्रस्फुटन हुने लगायतका कार्यक्रम सञ्चालन गरिने कामलाई निरन्तरता दिइनेछ। नगरपालिकामा कार्यरत सबै कर्मचारीको एकीकृत कर्मचारी व्यक्तिगत विवरण प्रणाली PIS स्थापना गरी कर्मचारी प्रशासनलाई चुस्त दुरुस्त बनाउनका लागि कर्मचारी सङ्केत नम्बर कायम गरी सोको आधारमा व्यक्तिगत विवरण अद्यावधिक गरिनेछ। अद्यावधिक विवरणका आधारमा कर्मचारीलाई थप जिम्मेवार, वैज्ञानिक र वस्तुगत मापदण्डका आधारित बनाइनेछ। नगरपालिकामा कार्यरत सबै सेवा समूह तर्फका कर्मचारीलाई आफ्नो पेसागत मर्यादा र आचरण प्रदर्शनलाई जोड दिइनेछ। कर्मचारीलाई सम्पादित कामको आधारमा दण्ड र पुरस्कारको नीति अख्तियार गरिनेछ। स्थानीय सेवा गठन सञ्चालन ऐन 2081 को प्रावधान अनुसार कर्मचारीलाई सर्वोत्कृष्ट स्थानीय सेवा पुरस्कार, उत्कृष्ट स्थानीय सेवा पुरस्कार र स्थानीय सेवा पुरस्कार नगरपालिका स्थापना दिवसका नियमित रूपमा गरिनेछ। यसका अतिरिक्त उल्लेखित पुरस्कारबाट मात्र अस्थायी करार र अन्य विविध कर्मचारीको सेवा र योगदानलाई थप बल पुर्याउनका लागि सर्वोत्कृष्ट नगरपालिका सेवा पुरस्कार प्रदान गरिनेछ। नगरका कर्मचारी एवं पदाधिकारी, उपभोक्ता समिति र टोल विकास संस्थाको पदाधिकारीहरूको क्षमता वृद्धिका लागि विभिन्न कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। टोल विकास संस्थाहरूलाई वडा तहको राजस्व सङ्कलन अभियान, सरसफाइ अभियान, राजस्व सङ्कलन तथा अन्य रचनात्मक अभियान, प्रचारात्मक कार्यक्रम समेत संलग्न गराउन सोका लागि कार्ययोजना बनाई लागू गरिनेछ। साबिक स्थानीय निकायको समयमा करार नियुक्ति भई लामो समयसम्म करार सेवामा कार्यरत कर्मचारीको योगदानको कदर हुने गरी नगद प्रोत्साहन सहितको अवकाश योजना लागि कानुन बनाई स्वैच्छिक विदाईको अवसर दिइनेछ। करार सेवाका कर्मचारीको सेवा अवधिलाई वर्गीकरण गर्दै सेवा सुविधाको अवधि, अवस्था, योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरी काममा थप प्रोत्साहन गरिनेछ। नगरपालिकाका बढी कार्यबोझ हुने र नियमित समयको कामले मात्र समय अपुग हुने शाखाहरूमा कर्मचारी तथा अन्य नगरपालिकाका इच्छुक कर्मचारीलाई वीरेन्द्रनगर नगरपालिकाको कार्यव्यवस्था सञ्चालन कार्यविधि 2081 अनुसार उत्प्रेरित गर्दै थप परिचालन गरिनेछ। यस नगरपालिकामा कार्यरत नगर प्रहरी, दमकलमा काम गर्ने, सरसफाई तथा अन्य जोखिमयुक्त क्षेत्रमा काम गर्ने कर्मचारीलाई बिमासँग आबद्ध गरी थप उत्प्रेरित गरिनेछ। नगरको सुशासन प्रवर्धन तथा सुरक्षा लगायतका क्षेत्रमा काम गर्ने गरी नगर प्रहरीको सेवा गठन तथा पदपूर्तिको कार्यलाई पूर्णता दिएको छ। पदपूर्ति भएका नगर प्रहरी मार्फत फुटपाथ व्यवस्थापन, आन्तरिक सुरक्षा व्यवस्थापन, सहरी सौन्दर्यका लागि परिचालन गरिनेछ। साथै सार्वजनिक प्रशासनभित्र सुरक्षित कार्यक्षेत्र अभियानलाई कार्यान्वयन गरिनेछ। यस नगरपालिकाको हप्तामा एक दिन शुक्रबारका दिन स्थानीयता झल्कने पोसाकको अनिवार्य व्यवस्था गरी अलग पहिचानको प्रबन्ध गरिनेछ। सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिनेछ। तीनवटै तहबाट निर्माण भएका कानुनको निरन्तर र नियमित अध्ययन गरी कानुन तर्जुमा तथा सुधारलाई अनुसन्धानमुखी बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई सरल सहज बनाउन, नागरिकको पहुँच सुनिश्चितता गर्न, निरन्तर सूक्ष्म निगरानी गर्न हेलो मेयर वीरेन्द्रनगर मार्फत गुनासो व्यवस्थापन गर्नका लागि केही क्षेत्रमा ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरी परिचालन गरिनेछ। नगरपालिकाबाट कार्यक्रमहरू सञ्चालन गर्दा वडाहरूका कार्यक्रम, लक्षित वर्गका कार्यक्रम, प्रशासनिक खर्च, सहुलियत तथा लोक कल्याणकारी कार्यक्रमहरूमा सम्भव भएसम्म एकरूपता ल्याउने कार्यलाई अगाडि बढाइनेछ। कर्मचारीहरूको मापदण्ड बनाई right man right place at right time र चक्रिय सरुवा जस्ता दुवै प्रणालीलाई आवश्यकता अनुसार प्रयोगमा ल्याई कार्यान्वयन गरिनेछ। वडाहरूको कार्यबोझका आधारमा कर्मचारीहरूको तह, कर्मचारीको सङ्ख्या निर्धारण गरी परिचालन गरिनेछ। साथै अन्तर्शाखा समन्वयलाई प्रभावकारी र व्यवस्थित बनाइनेछ। नगरपालिका अन्तर्गत वडा कार्यालय, स्वास्थ्य संस्थाहरूको लेआउट रङरोगनमा एकरूपता ल्याइनेछ। घण्टाघर पार्क दक्षिणपट्टि मध्यपश्चिम विश्वविद्यालयको उत्तरतर्फको क्षेत्रलाई IT Zone पार्कको रूपमा विकास गरी खुल्ला अध्ययनको क्षेत्रको रूपमा विकास गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाको सञ्चार नीति स्वीकृत गरी कार्यान्वयन गरिनेछ। यसका लागि पत्रकार महासङ्घको समन्वय र सहकार्यमा कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। साथै पूर्वाधार विकास र पत्रकारहरूको उत्प्रेरणाका लागि आवश्यकताका आधारमा कार्यक्रम सञ्चालन गर्न सहकार्य गरिनेछ। नगरपालिकाको विकासका आयोजना छनौट गर्दा नागरिक संलग्नता नीतिको आधारमा गरिनेछ। विकासलाई समावेशी र सबैको पहुँचयोग्य बनाइनेछ। सूचना तथा प्रविधितर्फ वीरेन्द्रनगर नगरपालिकालाई आधुनिक, स्मार्ट, समावेशी र दक्ष सेवा प्रदायक संस्थाको रूपमा विकास गर्दै IT हबका रूपमा स्थापित गर्नका लागि योजना बनाई कार्यान्वयन गरिनेछ। एकीकृत सेवा प्रणालीको स्थापना गरी नागरिक सेवाहरूलाई एकैद्वार सेवा, वान डोर सिस्टम, एकै स्थान सेवा, वान स्टप सर्भिस, विद्युतीय सरकार प्रणाली मार्फत नगरवासीलाई अझ छिटो, पारदर्शी र प्रभावकारी सेवा प्रदान गरिनेछ। नगरपालिकालाई डिजिटल नगरपालिकाको रूपमा रूपान्तरण गरी सम्पूर्ण प्रशासनिक प्रक्रिया प्रणालीलाई रूपान्तरण गर्ने, जस्तै फाइल ट्र्याकिङ सिस्टम, ई दस्तावेज, हस्ताक्षर प्रणालीको प्रयोग गरी आन्तरिक तथा बाह्य पत्राचारमा डिजिटल माध्यमको प्रयोगलाई थप व्यवस्थित गरिनेछ। सूचना व्यवस्थापन प्रणालीको विकास गर्न जस्तै IMIS, Integrated Municipality Information System र GIS, geographical information system प्रणाली लागू गरी कर्मचारी कार्य प्रदर्शन अनुगमन प्रणाली सञ्चालनमा ल्याइने, गुनासो व्यवस्थापन प्रणालीको विकास, डिजिटल एप समेतको प्रयोगबाट गुनासो सङ्कलन गरी सोको व्यवस्थापन गरिनेछ। डिजिटल भुक्तानी प्रणालीको विकास र विस्तार गरी कर सेवा शुल्क लगायत सबै भुक्तानी प्रणालीलाई ई भुक्तानी जस्तै मोबाइल ब्याङ्किङ, QR code जस्ता प्रणालीको एकीकरण प्रणालीबाट सञ्चालनमा ल्याइनेछ। यी सेवा प्रणालीको विकास गरी नागरिकलाई विभिन्न सेवाहरू जन्म, मृत्यु दर्ता तथा प्रमाणपत्र, घर जग्गा सम्बन्धी प्रमाणपत्र, सिफारिस अनुमति पत्र, कर विवरण तथा भुक्तानी प्रणाली अनलाइनबाट उपलब्ध गराइनेछ। वीरेन्द्रनगरलाई IT हबको रूपमा विकास गरी प्रविधितर्फ IT park स्थापना, IT युवा उद्यमशीलता प्रोत्साहन, स्टार्टअप इन्क्युबेसन सेन्टर, स्थानीयता IT तालिम र सिप विकास कार्यक्रम गरी रोजगारीको सिर्जना गरिनेछ। न्यायिक सेवातर्फ नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, प्रचलित कानुन र न्यायका मान्यताका सिद्धान्तका आधारमा स्थानीय स्तरमा उत्पन्न हुने विवादको समाधान छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी विधि र प्रक्रिया अवलम्बन गरी वीरेन्द्रनगर नगरपालिकाभित्र बसोबास गर्ने आर्थिक रूपले विपन्न तथा असहाय व्यक्तिहरू सबैका लागि न्यायमा सहज पहुँच सुनिश्चित गर्ने निशुल्क कानुनी सहायता एवं सेवाको व्यवस्था मिलाइनेछ। कानुनी परामर्शलाई वडा स्तरसम्म विस्तार गर्न कानुनी परामर्श सेवा प्रदायक संस्थासँग प्रतिस्पर्धाको माध्यमबाट सेवा खरिद गरी जनताको कानुनी सेवामा सहजीकरण गरिनेछ। न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने विषय मुद्दाहरूमा कानुन व्यवसायीद्वारा मुद्दा दर्ता, बहस पैरवी गर्न पाउने विषय लगायतको व्यवस्था मिलाई कानुनी उपचारको सुनिश्चितता गरिनेछ। नगरवासीको न्यायमा पहुँच स्थापित गर्न आर्थिक रूपले विपन्न तथा असहाय व्यक्तिहरू, महिला, ज्येष्ठ नागरिक र अपाङ्ग लगायतलाई निशुल्क कानुनी सहायताको व्यवस्था मिलाइनेछ। आर्थिक रूपमा कमजोर पीडित पक्षलाई नगरपालिकाको तर्फबाट निशुल्क कानुनी सेवा प्रदान गरिनेछ। न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने मुद्दाहरूमा कानुन व्यवसायीद्वारा मुद्दा दर्ता, बहस, पैरवी लगायतको कानुनी उपचारको लागि वैतनिक वकिल मार्फत न्यायको सुनिश्चितता गरिनेछ। विवादको समाधान सकेसम्म मेलमिलापको माध्यमबाट गर्न वडा स्तरीय मेलमिलाप केन्द्र सञ्चालनलाई विशेष जोड दिइनेछ। स्वच्छता, निष्पक्षता निश्चितता, समानता र समन्वय सहितको अनुमानयोग्य न्यायिक पद्धति आत्मसात हुने गरी वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाद्वारा स्थानीय कानुन तर्जुमा गर्ने साथै न्यायिक समितिबाट भएका मिलापत्र र निर्णय कार्यान्वयनलाई विशेष प्राथमिकता दिइनेछ। विपन्न बस्ती तथा ओडाहरूमा न्यायिक समितिको कार्य सम्पादन सम्बन्धमा अनुशिक्षण गरी विपन्न वर्गलाई निशुल्क कानुनी उपचार प्राप्त गर्नका लागि उत्प्रेरित गरिनेछ। न्यायिक समितिको कार्य सम्पादनमा विद्युतीय प्रणालीको माध्यम र सूचना प्रविधिको प्रयोग गरी न्याय सम्पादनको कार्यलाई सरल, सहज, पहुँचयोग्य बनाई शीघ्र न्याय सम्पादनमा जोड दिइनेछ। अन्तरपालिका तथा न्याय सम्पादनसँग सम्बन्धित निकायहरूसँग निरन्तर रूपमा अन्तर्क्रिया तथा अनुभव आदान प्रदान गरी न्यायिक समितिको कार्य सम्पादनलाई क्रमशः परिष्कृत गरिनेछ। नगरपालिकाका सूचीकृत मेलमिलापकर्तालाई वडा स्तरमा विवाद समाधानका लागि परिचालन गरिनेछ। कर्णाली प्रदेशभित्र रहेका सबै स्थानीय तहहरूमा हरेक न्यायिक समितिहरूको अनुभवलाई एक आपसमा आदान प्रदान गर्नका लागि कर्णाली प्रदेश स्तरीय न्यायिक सम्मेलन गरिनेछ। पूर्वाधार विकास क्षेत्रतर्फ भेरी लिफ्टिङ खानेपानी आयोजनालाई तीव्रतापूर्वक निर्माण गरी सम्झौता अवधि 2 वर्षभित्रै सम्पन्न गरिनेछ। साथै खानेपानीको वैकल्पिक स्रोतको रूपमा रहेको डिप बोरिङमा रिजर्वायर ट्याङ्की निर्माण गरी नयाँ खन्ने कार्यलाई निरुत्साहित गरिनेछ र नयाँ बोरिङ खन्ने कार्यलाई आवश्यकता पहिचान गरी अनुमति दिइनेछ। वीरेन्द्रनगर नगरपालिकाको नगर गौरवको आयोजना घण्टाघर पार्क, घण्टाघर दक्षिण पार्क तथा पार्किङ निर्माण, गोदाम लाइन पार्किङ निर्माण तथा फुटपाथ व्यवस्थापन कार्य यसै वर्ष सम्पन्न गरी पर्यटन पूर्वाधार तथा बजार व्यवस्थापन कार्य पूरा गरिनेछ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा रहेको 15 शैय्याको नगर अस्पताललाई यसै आर्थिक वर्षभित्र सम्पन्न गरी सेवा प्रवाहको कार्यलाई अझ प्रभावकारी ढङ्गबाट सुचारू गरिनेछ। घण्टाघर पार्क क्षेत्रमा स्वच्छ खानेपानीका लागि वाटर एटिएम प्रणाली जडान गरिनेछ। पर्यटकीय क्षेत्र बुलबुले उद्यान, बुलबुले ताल संरक्षण, चोक सुधार कार्यक्रम मार्फत चोक चौतारा संरक्षण कार्यलाई थप निरन्तरता दिँदै नगरलाई व्यवस्थित गरिनेछ। नगरपालिकाभित्रको चक्रपथ निर्माण कार्य प्रदेश सरकारसँगको समन्वयमा व्यवस्थित गर्दै निर्माण कार्यमा सहजीकरण गरिनेछ। धार्मिक पर्यटकीय क्षेत्र सुर्खेतको देउती बजे, लाटीकोइली शिव मन्दिर, गढी क्षेत्रको विकासमा तीव्रता दिइनेछ। वीरेन्द्रनगर नगरभित्रका खुल्ला स्थानहरूलाई समावेशी पार्कको रूपमा विकास गर्दै महिला मैत्री तथा समावेशी सहर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। उज्यालो नगर कार्यक्रम अन्तर्गत हाइमास लाइट जडान, सोलर बत्ती जडान र बिजुली बत्ती जडान कार्यलाई थप विस्तार गर्दै सडकलाई उज्यालो, व्यवस्थित र सुरक्षित बनाइनेछ। वीरेन्द्रनगर नगरपालिका परिसरलाई सेवाग्राही मैत्री बनाउन आवश्यक पूर्वाधार निर्माण गरिनेछ। नगरपालिकाबाट हुने नक्सापास कार्यलाई EBPS लागू गरी कार्यालयलाई पेपरलेस बनाउने अभियानको सुरुवात गरिनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्र सर्वसुलभ नगर यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधार तयार गरी यसै वर्षदेखि नगर बस सञ्चालन गरिनेछ। सडक गुरुयोजनालाई पूर्ण पालना गरी तोकिएको मापदण्ड अनुसार सडक पूर्वाधार विस्तार गरिनेछ। नगरपालिका क्षेत्रका पर्यटन पूर्वाधारमा पिकनिक स्पट, खानेपानी तथा शौचालयको थप विकास गरी आधुनिकता प्रदान गरिनेछ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 मा रहेको भेरी आर्यघाटलाई निर्माण सम्पन्न गरी आधुनिक घाटको रूपमा विकास गरिनेछ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 मा रहेको वीरेन्द्र चोकमा ट्राफिक लाइट जडान कार्य सम्पन्न गरिनेछ। साथै अन्य चोकहरूमा विस्तार कार्यलाई निरन्तरता दिइनेछ। रत्न राजमार्गमा भइरहने दुर्घटना जोखिमलाई न्यूनीकरण गर्न मङ्गलगढी चोकमा आकाशीय पुल निर्माण कार्यलाई सम्पन्न गरिनेछ। साथै एरी चोक एयरपोर्ट चोकलाई विस्तार गरिनेछ। उत्तरी जलाधार क्षेत्रमा वाटर रिचार्ज पोखरीहरू निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वीरेन्द्रनगर नगरपालिकाभित्र हुने निर्माण कार्यलाई गुणस्तरीय बनाउन डकर्मी तालिम सञ्चालन गरिनेछ। उपत्यकाभित्रका खोलाहरूमा करिडोर निर्माण गरी खोला क्षेत्राधिकार यकिन गरी तटबन्धन गर्ने कार्यलाई सम्बन्धित निकायसँग आवश्यक समन्वय गरी प्रक्रिया अगाडि बढाइनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्र निर्माण हुने भवनमा आकाशे पानी, भान्सा कोठाको पानी र बाथरुमको पानी व्यवस्थापनको लागि कम्तीमा 1 बाई 1 बाई 1 को वाटर रिचार्ज गर्न आवश्यक व्यवस्थापन गर्न घरधनीलाई प्रोत्साहन गरिनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका सडकहरूको नियमित तथा पटके मर्मत कार्य गर्न सडक मर्मत युनिट गठन गरी कार्यान्वयन गरिनेछ। प्रदेश राजधानीको रूपमा रहेको वीरेन्द्रनगर नगरपालिकाको बढ्दो सवारी चापलाई व्यवस्थित गर्न सिटी बस पार्क विस्तार कार्यलाई सम्पन्न गरिनेछ। साथै लामो दूरीका सवारी व्यवस्थापनका लागि कर्णाली बस पार्क निर्माण प्रक्रियालाई यथाशीघ्र सुरुवात गरिनेछ। ल्यान्डफिल साइट पूर्वाधार निर्माणलाई निरन्तरता दिइनेछ। वीरेन्द्रनगर नगरपालिकाभित्रका विभिन्न स्थानहरूमा आवश्यकता पहिचान गरी अटो भिलेजको रूपमा विकास गरिनेछ। सार्वजनिक स्थानहरूमा शौचालय निर्माण कार्यलाई आवश्यकता अनुसार निरन्तरता दिइनेछ। वीरेन्द्रनगर नगरपालिका अन्तर्गत गुरु योजनामा समेटिएका सडकहरूको लगतकट्टा कार्यको सुरुवात गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाका सरकारी जग्गा संरक्षणको अभियानलाई अगाडि बढाउँदै सडक छेउछाउमा खुल्ला पार्किङको कामलाई निरन्तरता दिइनेछ। शिक्षा, युवा तथा खेलकुदतर्फ वीरेन्द्रनगर नगरपालिकालाई कर्णाली प्रदेशकै शैक्षिक हबको रूपमा विकास गरी उत्कृष्ट शैक्षिक केन्द्र बनाउने दूरदृष्टिका साथ निर्माण गरिएको 10 वर्षे शैक्षिक रणनीतिको आधारमा शिक्षा सम्बन्धी बजेट तथा कार्यक्रमहरू क्रमशः तर्जुमा गरी कार्यान्वयन गरिनेछ। वीरेन्द्रनगर नगरपालिका र मध्यपश्चिम विश्वविद्यालय बीच वीरेन्द्रनगर नगरपालिकाको बृहत शैक्षिक सुधार तथा अध्ययन अनुसन्धानका विषयमा भएको दोहोरो समझदारी अनुरूप विभिन्न गतिविधिहरू अगाडि बढाइनेछ। वीरेन्द्रनगर नगरपालिकाभित्रका गरिब तथा जेहेन्दार छात्र छात्राहरूको उच्च शिक्षामा सहयोग गर्ने उद्देश्यले मध्यपश्चिम विश्वविद्यालयमा रु 2 करोडको वीरेन्द्रनगर उच्च शिक्षा शैक्षिक छात्रवृत्ति कोष स्थापना गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाका पदाधिकारीहरू र विश्वविद्यालयका पदाधिकारीहरूसहित विभिन्न विश्वविद्यालयहरूमा भएका ज्ञान सिपको विकास, स्रोत व्यवस्थापनका सिकाइमा आधारित अध्ययन अवलोकन भ्रमण गरी प्राप्त सिकाइहरूलाई नगरपालिकाको बृहत हितमा उपयोग गरिनेछ। नगरपालिकाका सबै वडाहरूमा महिला, बालबालिका, विपन्न, सहयोग अपेक्षाकृत समुदायका विभिन्न पक्षमा कानुनी साक्षरता एवं सहयोग परिचालन भित्र मेरो पकेट मेरो डस्टबिन कार्यक्रमको सचेतना अभियान, पर्यावरणीय तथा दिगो विकास र व्यवस्थापनको क्षेत्रमा अनुसन्धान, आवश्यक विभिन्न विषयमा तालिम योजना तथा नीति तर्जुमा एवं कार्यान्वयन, भौतिक पूर्वाधारको परामर्श, सामुदायिक विद्यालयमा अतिरिक्त शिक्षण अभ्यास लगायतका विविध क्षेत्रमा मध्यपश्चिम विश्वविद्यालयसँग आपसी सम्झौताका आधारमा कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूलाई समाजमा घुलमिल हुने वातावरण सिर्जना गरिनेछ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट प्रदेश राजधानी वीरेन्द्रनगरमा अवस्थित मध्यपश्चिम विश्वविद्यालयमा उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूका लागि उपयुक्त ठाउँमा नगरपालिका र नगर विकास समितिको स्वामित्वमा रहने गरी छात्रावास निर्माणका लागि आवश्यक जग्गा व्यवस्थापन सहित प्रक्रिया अगाडि बढाइनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा स्थायी बसोबास गर्ने लक्षित उमेर समूहका विद्यालय बाहिर रहेका बालबालिकालाई आधारभूत र माध्यमिक शिक्षाको पहुँच अभिवृद्धि गरी विद्यालयमा निरन्तरता दिन म बनाउँछु मेरो नगर शिक्षा विकास कोषलाई निरन्तरता दिई प्रभावकारी रूपमा परिचालन गरिनेछ। विद्यार्थी र शिक्षकको अनुपात एवं आवश्यकताका आधारमा विद्यालय समायोजन तथा पुनर्वितरण तथा प्रधानाध्यापक व्यवस्थापन सहित दरबन्दी मिलान गर्ने नीतिलाई यस आर्थिक वर्षमा प्राथमिकतामा राखिनेछ। अङ्ग्रेजी, गणित तथा विज्ञान विषयमा रहेको शिक्षक अभावलाई पूर्ति गर्नका लागि स्थापित नगरपालिका स्तरीय सिकाइ सहजीकरण केन्द्रलाई थप आधुनिक र नतिजामूलक ढङ्गले सञ्चालन तथा व्यवस्थापन गरिनेछ। साथै मध्यपश्चिम विश्वविद्यालयसँग समन्वय गरी मोबाइल शिक्षक र सुत्केरी शिक्षकको सट्टा बिदाको व्यवस्थापन गरिनेछ। घर बलियो जगले, विद्यालय बलियो विकासले भन्ने आदर्श वाक्यका साथ प्रारम्भिक बाल विकास कक्षालाई प्रभावकारी रूपमा व्यवस्थापन गर्ने नीतिलाई कार्यान्वयन गरिनेछ। सबै माध्यमिक विद्यालयहरूमा अनिवार्य रूपमा एनसीसी, जुनियर रेड क्रस र नेपाली स्काउट सम्बन्धी कार्यक्रमहरू सञ्चालन तथा व्यवस्थापन गर्न सहजीकरण गरिनेछ। कक्षा 8 सम्म हामी र हाम्रो वीरेन्द्रनगर नामको स्थानीय पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। विद्यालयहरूमा कार्यरत शिक्षक, अध्ययनरत विद्यार्थीहरूमा अतिरिक्त क्रियाकलाप, खेलकुद, सङ्गीत, योग, ध्यान, करियर गाइडेन्स तथा मनोपरामर्श जस्ता सिपहरूको विकास गर्ने कार्यमा आवश्यक सहजीकरण गरिने नीति अवलम्बन गरिनेछ। सामुदायिक विद्यालयहरूलाई डिजिटाइजेसन बनाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा बसोबास गर्ने लक्षित उमेर समूहका प्रौढहरूलाई साक्षर गराउनका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता कक्षा सञ्चालन गर्ने कार्यमा आवश्यक सहजीकरण गरिनेछ। मध्यपश्चिम विश्वविद्यालयसँगको साझेदारी सहकार्यमा शिक्षक मेन्टरिङ कार्यक्रम तथा शिक्षक र कर्मचारीको क्षमता विकास तथा पेसागत सहायताका विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत शिक्षा परीक्षा कक्षा 8 को परीक्षालाई थप नियमित, व्यवस्थित, प्रतिस्पर्धी गराउन आवश्यक कार्य अवलम्बन गरिनेछ। नगरपालिकाको शैक्षिक गुणस्तर उन्नयनका आवश्यक सहयोग गर्नका लागि विभिन्न विषयका विज्ञहरू सम्मिलित वीरेन्द्रनगर थिङ्क ट्याङ्क स्थापना र परिचालन गरिनेछ। माध्यमिक विद्यालयहरूमा विद्यालयमा स्टेम एजुकेसनलाई प्रवर्धन गर्नका लागि विज्ञान, सूचना प्रविधि, सङ्गीत र गणित विषयको प्रयोगशालाको निर्माण कार्यमा कार्यान्वयन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई निशुल्क पाठ्यपुस्तक, कक्षा 5 सम्म अध्ययन गर्ने बालबालिकाका लागि निशुल्क दिवा खाजा केन्द्रीकृत र स्थानीय उत्पादनमा आधारित बनाउने, आधारभूत तहका बालिका र दलित विद्यार्थीहरूलाई छात्रवृत्ति र किशोरीहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण र प्रयोग गर्ने कार्यलाई प्रभावकारी व्यवस्थापन गरिनेछ। विद्यार्थी चाप भएका र शून्य दरबन्दी भएका विद्यालयहरूमा स्वयं सेवक शिक्षक व्यवस्थापनका लागि अनुदान उपलब्ध गराउने कार्यलाई निरन्तरता दिई आगामी आर्थिक वर्षमा थप सहायता प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। श्रम शोषणमा परेका अभिभावक विहीन तथा आर्थिक रूपमा अति विपन्न एवं सीमान्तकृत अभिभावकका बालबालिकाहरूलाई निशुल्क रूपमा माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने उद्देश्यले नगरपालिका अन्तर्गतको एउटा सामुदायिक विद्यालयलाई आवासीय विद्यालयको रूपमा विकास गरिनेछ। विद्यालयको भौतिक पक्षमा सुधार गर्न बालबालिकाका लागि उपयुक्त सिकाइ वातावरण निर्माणका लागि नगर प्रमुख शैक्षिक पूर्वाधार विकास कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। विद्यार्थीहरूको सिकाइमा देखिएको कमी सिकाइमा बढोत्तरी गर्न सिकाइ आपूरण एवं द्रुत सिकाइ योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकामा रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको सेवा क्षेत्रमा रहेका बालबालिकाहरूलाई विद्यालयमा पहुँचको सुनिश्चितता गर्न आवश्यक सहजीकरण गरिनेछ। विद्यालय उमेर समूहका विद्यालय शिक्षाको पहुँच आउन नसकेका बालबालिकाहरूलाई विद्यालयमा लैजान आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस नगरपालिका अन्तर्गत सञ्चालित विशेष विद्यालय र स्रोत कक्षा सञ्चालन भएका विद्यालयहरूको सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक सहजीकरण गरिनेछ। युवा उमेर समूह 16-40 को आवश्यकतालाई दृष्टिगत गर्दै शिक्षा आर्जन तथा वृत्ति विकास अवसरको खोजीमा रहेका युवालाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। समाजमा विद्यमान गरिबी, अशिक्षा, छुवाछुत, कुरीति, लैङ्गिक हिंसा, विभेद र विषम एवं विपद जस्ता समस्या वा जोखिम हटाउन युवा परिचालन गर्ने नीति लिइनेछ। साथै विकास निर्माणका काममा युवालाई जोड्दै अघि बढिनेछ। युवासँग उद्यमशीलता कार्यक्रम मार्फत युवाहरूको सर्वाङ्गीण विकास गर्ने कार्यक्रम लागू गरिनेछ। यसमा स्वदेशमा नै सम्भावना देख्नेहरूको लागि आवश्यकता, महत्त्व र विशिष्टताका आधारमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसमा महिला, दलित, जनजाति र विपन्नलाई प्रोत्साहित गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाको प्रतिनिधित्व गरी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पदक प्राप्त गर्ने सफल खेलाडीहरूको प्रोफाइल तयार गरी नगरपालिकाको तर्फबाट सम्मान गरिनेछ। विद्यालयमा अध्ययनरत बालबालिकाको खेलकुद क्षेत्रमा विकास गर्नका लागि नगरपालिकामा लक्षित सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा खेलकुद प्रशिक्षकको विस्तार एवं व्यवस्थापन गरिनेछ। स्वास्थ्यका लागि खेलकुद भन्ने आदर्श वाक्यका साथ नगरपालिकामा राष्ट्रपति रनिङ सिल कप, वीरेन्द्रनगर कप लगायतका विभिन्न खेलहरू सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर खेलकुद र नगर युवा परिषद मार्फत खेलकुद तथा युवा केन्द्रित गतिविधिहरू अगाडि बढाइनेछ।
10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा कर्णाली प्रदेशबाट सहभागी हुने खेलाडीलाई प्रशिक्षण, तालिम लगायतका अन्य व्यवस्थापकीय कार्यमा नगरपालिकाको तर्फबाट सहयोग गरिनेछ। कर्णाली प्रदेशको तर्फबाट प्रतिनिधित्व गर्दै पदक हासिल गर्ने खेलाडीलाई नगदसहित प्रोत्साहन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ बालमैत्री नगर घोषणा गर्न आवश्यक सूचकहरू पूरा गरी बालमैत्री नगरपालिका निर्माणका लागि अभियानात्मक रूपमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि बालमैत्री स्थानीय शासन घोषणाका सूचकहरू पूरा गरी घोषणाका लागि आवश्यक पूर्वाधार निर्माण वर्षको रूपमा कार्यान्वयन गरिनेछ। महिलाको सर्वाङ्गीण विकास र सबलीकरणमा विशेष ध्यान दिइनेछ। साथै महिला बालबालिकामाथि हुने घरेलु हिंसा अन्त्यका लागि समुदाय स्तरमा बहस, पैरवी तथा सचेतनामूलक अभियान कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक कुरीति, हानिकारक अभ्यास र कुसंस्कार विरुद्ध अभियानात्मक र प्रचारात्मक कार्यक्रमहरू सञ्चालन गरी समृद्ध, न्याय र समतामूलक समाज निर्माणतर्फ उन्मुख गराइनेछ। महिलालाई आत्मनिर्भर बनाउन व्यावसायिक सिपमूलक तालिम प्रदान गरी स्वरोजगारतर्फ उन्मुख गराइनेछ। नगरपालिकाबाट गठन हुने बालबालिकाहरूसँग सरोकार राख्ने विभिन्न विकासात्मक समितिहरूमा स्वास्थ्य शिक्षा योजनाहरूमा बालबालिकालाई आमन्त्रित सदस्यको रूपमा सहभागी गराइनेछ। जोखिममा रहेका विशेष संरक्षणको आवश्यकता भएका बालबालिकालाई विशेष संरक्षण र सहयोग गरिनेछ। लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरणमा विशेष जोड दिइनेछ। लैससासलाई नगरपालिका सञ्चालन गरिने कार्यक्रमहरूमा आन्तरिकीकरण गरिनेछ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको अनुगमन गरी आवश्यकता अनुसार व्यवस्थापन गरिनेछ। सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई समेट्ने गरी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विगतदेखि नगरपालिकाबाट सञ्चालन हुँदै आएको नगरको छोरी बचत खातालाई थप परिमार्जन सहित निरन्तरता दिइनेछ। सुरक्षित आवास गृहको प्रभावकारी सञ्चालनका लागि कानुन निर्माण गरिएकोले सोको प्रभावकारी कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधिलाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। स्वास्थ्यतर्फ सरसफाई र स्वास्थ्य जीवनशैली हाम्रो रहर, स्वास्थ्य सेवामा सबैको पहुँचयुक्त वीरेन्द्रनगर भन्ने मूल नाराका साथ स्वास्थ्य प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक तथा पुनर्स्थापनात्मक स्वास्थ्य सेवालाई जनताको सहज पहुँचमा पुर्याइनेछ। जनस्वास्थ्यको विवरण लिन, स्वास्थ्य सेवालाई सहज पहुँच पुर्याउन सबैको घर दैलोमा गई वीरेन्द्रनगर स्वास्थ्य सन्देश कार्यक्रम सञ्चालन गरिनेछ। जिल्ला रेडक्रस शाखा सुर्खेत र ब्लड बैङ्कसँगको समन्वयमा वीरेन्द्रनगर नगरपालिकाभित्रका बिरामीहरूलाई आवश्यक परेको खण्डमा निशुल्क रगत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट निशुल्क आधारभूत स्वास्थ्य सेवाहरू प्रभावकारी रूपमा उपलब्ध गराइनेछ। यस नगरपालिका अन्तर्गत सञ्चालनमा रहेको महिला तथा बालबालिका नगर अस्पताललाई स्तरोन्नति गरी स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूलाई बालबालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, यौनिक तथा अल्पसंख्यक अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। गर्भवती महिलाहरूको निशुल्क भिडियो एक्सरे सेवा सञ्चालनलाई निरन्तरता दिन सामुदायिक भिडियो एक्सरे सेवा सञ्चालन गरिनेछ। यस पालिका अन्तर्गतका बर्थिङ सेन्टरहरूबाट सुत्केरी हुने महिलाहरूका लागि वीरेन्द्रनगर सुत्केरी पोषण कोसेली कार्यक्रम लागू गरिनेछ। गर्भवती महिलालाई प्रसुति सेवाको लागि निशुल्क एम्बुलेन्स सेवा तथा सुत्केरी महिलालाई घरमै गई स्वास्थ्यकर्मीद्वारा निशुल्क उत्तर प्रसुति जाँच तथा परामर्श सेवा दिइनेछ। हेलो गर्भवती आमा कार्यक्रमलाई अझ व्यवस्थित गराइनेछ। पहुँच नपुगेका क्षेत्रहरूको पहिचान गरी पहुँचको विकास गरिनेछ। अति विपन्न नागरिकको निशुल्क स्वास्थ्य बीमाको कार्यक्रमलाई निरन्तरता दिइनेछ। किशोरी तथा महिलाहरूको मर्यादित तथा सुरक्षित महिनावारी सुनिश्चित गर्ने उद्देश्यले नगर अस्पताल तथा स्वास्थ्य संस्थाहरूबाट निरन्तर गरिएको निशुल्क सेनिटरी प्याड वितरणलाई निरन्तरता दिइनेछ। महिलाहरूका स्वास्थ्य समस्याहरूको पहिचान, निदान तथा उपचार गर्नका लागि नियमित तथा विशेष शिविरहरू मार्फत प्रत्येक वडाको स्वास्थ्य संस्थाहरूमा महिलाको पाठेघरको मुखको क्यान्सरको जाँच, पाठेघर खस्ने समस्याको जाँच, स्तन क्यान्सरको जाँच तथा फिस्टुलाको जाँच र परामर्शको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड अनुरूप नियमित रूपमा लेखाजोखा गरी कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। डिजिटल गुनासो पेटिका सञ्चालन गरी सेवाग्राहीको स्वास्थ्य सेवा सम्बन्धी गुनासो सम्बोधन गरी गुणस्तरीय सेवा प्रवाह गरिने व्यवस्था मिलाइनेछ। मानसिक स्वास्थ्य तथा लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतना कार्यक्रम समुदाय स्तर, विद्यालय र सुधार केन्द्रहरूमा सञ्चालन गरिनेछ। स्वच्छ विद्यालय वातावरण, विद्यालय पोषण, जुकाको औषधि वितरण, स्क्रिनिङ तथा स्वास्थ्य परीक्षण सेवा, किशोर किशोरी तथा प्रजनन स्वास्थ्य सेवा जस्ता विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। यी कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यालय नर्स कार्यक्रमलाई निरन्तरता दिइनेछ। निजी तथा संस्थागत माध्यमिक तहका विद्यालयहरूमा विद्यालय नर्स स्वयं विद्यालयले नै व्यवस्थापन गर्ने गरी प्रक्रिया अघि बढाइनेछ। वीरेन्द्रनगरको एकीकृत स्वास्थ्य सूचना प्रणालीमा सूचनाको शुद्धता, समय आबद्धता र पूर्णतामा निगरानी गरी गुणस्तरीय बनाइनेछ। साथै यस वर्ष सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा EHMIS विस्तार गरिनेछ। उच्च रक्तचाप, मधुमेह, मृगौला रोग, मुटु रोग, अर्बुद रोग, दम, मोटोपना र मानसिक स्वास्थ्य समस्या जस्ता नसर्ने रोगहरूको स्क्रिनिङका लागि स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरिनेछ। साथै वडाका आधारभूत स्वास्थ्य संस्थाबाट ज्येष्ठ नागरिकहरूका लागि विशेष एकीकृत अभियान कार्यक्रम सञ्चालन गरिनेछ। दिगो विकासका लक्ष्य अनुरूप सन् 2030 सम्म स्वास्थ्यका सूचकहरू पूरा गर्न जनस्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमका क्रियाकलापहरू सञ्चालन गरिनेछ। सरुवा रोग, महामारी, प्राकृतिक प्रकोप तथा विपद पूर्व तयारी जस्ता प्रतिकार्य एवं पुनर्स्थापनाको एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। पालिकाको दिगोपना र सुनिश्चितता कायम गरिनेछ। नगरभित्र रहेका थारू समुदायमा सिकल सेल एनिमिया रोगको परीक्षण तथा उपचार गर्न कर्णाली प्रदेश अस्पतालसँग सहकार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गत टाढा भएका वडाहरू तथा सुकुम्बासी क्षेत्रहरूमा विशेषज्ञ सहितको मानसिक स्वास्थ्य उपचार, आमा स्वास्थ्य, शिशु पोषण, दाँत, आँखा, कान सहित एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आयुर्वेदिक पद्धतिलाई पनि जनसमुदायको पहुँचमा पुर्याई आयुर्वेदिक शिविर सञ्चालन तथा आरोग्य केन्द्रहरूलाई थप सुविधा सम्पन्न गराइनेछ। स्तनपान कक्ष तथा पोषण कर्नर नभएका स्वास्थ्य संस्थाहरूमा स्तनपान कक्षको व्यवस्थापन गरिनेछ। अति विपन्न नागरिकहरूलाई वडाको सिफारिसमा सम्बन्धित अस्पतालमा निशुल्क औषधि उपचारका लागि सिफारिस गरिनेछ। साथै तोकिएका दीर्घरोगीहरूलाई मासिक औषधि उपचार खर्च उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूको नियमन, नियमित अनुगमन, मूल्याङ्कन गरिने कार्यलाई प्राथमिकतामा राखिनेछ। स्थानीय स्तरमा स्वास्थ्य सेवाको पहुँच र उपयोग वृद्धि गर्नका लागि नमस्ते आमा समूह कार्यक्रम सञ्चालन गरी स्वास्थ्य आमा समूहलाई पुनर्जागरण गरिनेछ। कार्य सम्पादनका आधारमा स्वास्थ्य संस्थाहरू र स्वास्थ्य कर्मचारीहरूको मूल्याङ्कन गरी उच्च कार्य सम्पादन गर्ने स्वास्थ्य संस्था र कर्मचारीलाई पुरस्कृत तथा प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। पोषण प्रवर्धन कार्यक्रमलाई प्रभावकारी बनाउन वडा स्तरबाट महिला स्वास्थ्य स्वयंसेविकाको सक्रियतामा वृद्धि, अनुगमन कार्य तथा कुपोषित बालबालिकालाई सर्वोत्तम पिठो वितरणको व्यवस्था मिलाइनेछ। नगरपालिकामा मनोपरामर्श सेवा कक्ष स्थापना गरी समुदाय स्तरसम्म मनोपरामर्श सेवा दिने व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटनातर्फ व्यक्तिगत घटना समयमा नै गर्नका लागि प्रचार प्रसार तथा घटना दर्ता शिविर सञ्चालन गरी घटना दर्ता 100% पुर्याई पूर्ण रूपमा घटना दर्ता पालिका घोषणा गरिनेछ। साथै व्यक्तिगत घटना दर्ताका हस्तलिखित रजिस्टरहरू डिजिटाइजेसन गरिनेछ। स्थानीय पञ्जिका अधिकारीहरूलाई समय समयमा अभिमुखीकरण तालिम प्रदान गरी दक्षतामा सुधार गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको बायोमेट्रिक भेरिफिकेसन अनिवार्य रूपमा गरिनेछ। सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीलाई बैङ्क खातामा नियमानुसारको भत्ता रकम इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत भुक्तानी गरिनेछ।
कृषि विकासतर्फ वीरेन्द्रनगरको अठोट पकेट क्षेत्रमा जोड भन्ने नारा अनुरूप नगरपालिकाले निर्धारण गरेका विभिन्न बालीका पकेट क्षेत्र अनुसार उत्पादन हुने बालीलाई प्राथमिकतामा राखी सोही बमोजिम बाली वस्तुहरूको पकेट क्षेत्र निर्माण तथा विस्तारका लागि कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सिँचाइमा लगानी, कृषकलाई आम्दानी भन्ने नाराका साथ कृषि पूर्वाधार अन्तर्गत सिँचाइ सुविधा नपुगेको जमिनमा सिँचाइ सुविधाको लागि साना सिँचाइ कार्यक्रम सञ्चालन गरी सिंचित क्षेत्रफल बढाउने नीति अवलम्बन गरिनेछ। कृषिजन्य वस्तुको आयात घटाउन स्थानीय उद्यमी बढाउँ भन्ने नाराका साथ वीरेन्द्रनगर नगरपालिकामा व्यावसायिक रूपले कृषिजन्य व्यवसाय गरिरहेका किसानहरूको स्तर उन्नतिका लागि माग बमोजिमका कार्यक्रमहरू अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। साना किसानको पहिचान, विपन्नलाई अनुदान भन्ने नाराका साथ विपन्न किसानहरूको लागि कृषि क्षेत्रको पुँजी र प्रविधिमा विशेष प्रकारका अनुदानको व्यवस्था गरिनेछ। वीरेन्द्रनगरको रहर विषादी मुक्त सहर भन्ने नारा अनुरूप प्राङ्गारिक खेती प्रोत्साहनका लागि जैविक मल तथा जैविक विषादी निर्माणमा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ र तरकारी तथा फलफुलमा द्रुत विषादी अवशेष परीक्षण कार्यलाई तीव्रता दिने नीति अवलम्बन गरिनेछ। वीरेन्द्रनगरको खेती जलवायु मैत्री प्रविधि भन्ने नारा अनुरूप जलवायु तथा वातावरण मैत्री कृषि उत्पादनका प्रविधिहरू अवलम्बन गरी जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने नीति अवलम्बन गरिनेछ। बिउमा परनिर्भरता घटाउँ, स्थानीय बिउ बचाउँ भन्ने नाराका साथ नगरभित्रै गुणस्तरीय खाद्यान्न तथा तरकारी बिउ उत्पादन वा रैथाने बिउ संरक्षणका लागि कृषक समूह तथा कृषि सहकारीलाई बिउ उत्पादन कार्यमा सहयोग गर्ने नीति अवलम्बन गरिनेछ। हाम्रो सहर हाम्रो रहर कौशी खेतीको सहर भन्ने नारालाई आत्मसात गर्दै नगरपालिकाभित्र सहरीकरण भइरहेका वडाहरूको अवस्थालाई मध्यनजर गर्दै पोषण सुरक्षाको लागि कौशी खेती प्रवर्धन कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। जमिन बाँझो नराखौँ, सक्नेलाई खेती गर्न दिउँ अभियानलाई आत्मसात गर्दै लिज र जग्गा करार मार्फत खेती गर्ने कृषकलाई जग्गा भाडामा अनुदान तथा खेती गर्न सम्भावित ठाउँमा आवश्यक पूर्वाधार, सिँचाइ, सडक आदि निर्माण गर्ने नीति अवलम्बन लिइनेछ। विदेशी नै युवा घटाउँ, स्वदेशमै रोजगारी बढाउँ भन्ने नाराका साथ वैदेशिक रोजगारीबाट फर्की कृषि व्यवसाय गरिरहेका वा गर्न चाहने युवाहरूका लागि पुँजी तथा प्रविधिमा अनुदान उपलब्ध गराइनेछ। स्थानीय उत्पादनको उपभोग बजारीकरणमा सहयोग भन्ने नारा अनुरूप स्थानीय उत्पादन बिक्री वितरण कार्यमा सहजता गर्नका लागि स्थानीय कृषि हाट बजारको व्यवस्थापन तथा सङ्कलन केन्द्रको रूपमा कृषि सहकारीको माध्यमबाट बजारीकरणमा सहजता ल्याउने गरी नीति अवलम्बन अगाडि बढाइनेछ। नगर कृषि विकास शाखाको समन्वयमा वडा तहमा कृषि कार्यक्रम सञ्चालनका लागि एकद्वार प्रणाली अवलम्बन गरिनेछ र प्रमुख बालीका सम्भावित पकेट क्षेत्रमा तोकिएका वडालाई प्राथमिकतामा राखी एक वडा एक कृषि प्राविधिक जनशक्तिको व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। कृषि क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्नको लागि बाली बिमा गर्न कृषकलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। वीरेन्द्रनगर नगरपालिकाका कृषकलाई बिउ बिजन, मल र प्राविधिक सहयोग र उत्पादनमा आधारित अनुदानको कार्यक्रम सञ्चालन गरी नगरलाई तरकारी, फलफुल, डेरीजन्य उत्पादन र मासुमा आत्मनिर्भरतर्फ उन्मुख गराइनेछ। पशुपक्षी विकासतर्फ पशुपक्षी पालन गरिरहेका र गर्न चाहने महिला, दलित, जनजाति र अन्य जातका विपन्न कृषकहरूलाई थप व्यावसायिक बनाउन, व्यवसायप्रतिको लगाव बढाउन सेवा पहुँच कम भएको पशुपालन क्षेत्रको स्थलगत गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुर पालन तालिम सञ्चालन गरी कृषकलाई व्यवसायप्रति थप उत्प्रेरित हुने नीति लिइनेछ। उन्नत पशु उत्पादन गरी उत्पादन बढाउनको लागि नगरपालिकामा गाई भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रम सुरु भएको छ र थप प्रभावकारी बनाउन कृत्रिम गर्भाधानबाट पशु गर्भाधान भई ब्याएको पशुलाई पोषणमा सुधार ल्याउन प्रमाणसहित आएका कृषकलाई सुत्केरी पोषण कोसेली प्रदान गर्ने नीति लिइनेछ।
नगर क्षेत्रमा रहेका सामुदायिक कुकुरहरूको सङ्ख्या न्यूनीकरण गरी रेबिज रोगको जोखिम कम गर्नुका साथै सम्भावित सडक दुर्घटनामा न्यूनीकरण र सहरी सुन्दरता कायम राख्न घरेलु कुकुरहरूलाई रेबिज रोग विरुद्धको खोप लगाउने र सामुदायिक कुकुरको बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। पशुपक्षीसँग सम्बन्धित महामारीजन्य रोग, पशुपक्षीजन्य पदार्थ उपभोग, उत्पादन, बजारीकरण आदि सम्पूर्ण गतिविधिको बारेमा जनचेतनामूलक कार्यक्रम विभिन्न सञ्चार माध्यमबाट सम्बन्धित सरकारवालाहरूलाई सन्देश प्रवाह गर्ने नीति लिइनेछ। नगरको पशुपक्षी तथ्याङ्क सङ्कलन गरी समय सापेक्ष सफ्टवेयरमा अद्यावधिक गरिनेछ। पशुपक्षी स्वास्थ्यका लागि विभिन्न किसिमका औषधि उपचार सेवा, पशु स्वास्थ्य शिविर र महामारीजन्य रोग नियन्त्रणका लागि पशुपक्षी खोप सेवा कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। हाल वीरेन्द्रनगर 11 समझीघाट स्थित भेरी नदी किनारमा रहेको गौशालालाई व्यवस्थित र दिगो रूपमा सञ्चालन गर्ने गरी आत्मनिर्भरताको लागि थप व्यवस्थित गर्न प्राविधिक सहयोग र सुझाव दिँदै गौशाला सञ्चालन गरिनेछ। व्यावसायिक कृषकहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृषकहरूलाई मागको आधारमा कृषि यान्त्रिकीकरण तथा काउम्याट जस्ता आवश्यक सामग्रीहरूमा सहयोग गरिनेछ। पशुपक्षी बिमा कार्यक्रमलाई प्राथमिकतामा राखी कृषकहरूको लगानी सुरक्षित गर्ने नीति अवलम्बन गरिनेछ। स्थानीय बाख्रा प्रवर्धनका लागि नगरको सम्भाव्य क्षेत्रलाई बाख्रा स्रोत केन्द्रको रूपमा व्यवस्थापन गर्न आवश्यक सहयोग गर्ने नीतिमा स्थानीय बाख्रा प्रवर्धनका लागि वडा नम्बर 13, 14, 15, 16 सत्यकाँडा र अन्य वडाका सम्भाव्य क्षेत्रलाई तोकी कार्यक्रम कार्यान्वयन गरिनेछ। उद्योग तथा वाणिज्य प्रशासनतर्फ बजार क्षेत्रलाई सहरी सौन्दर्यता र स्वरोजगारीको अवसरको रूपमा विकास गर्न फुटपाथ क्षेत्रको मापदण्ड निर्धारण गरी व्यवस्थित गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा रहेका सबै व्यापार व्यवसायलाई व्यवसायको करको दायरामा ल्याइनेछ। वाणिज्य प्रशासन अन्तर्गतको कामलाई विद्युतीय प्रणालीमा आधारित बनाइनेछ। एकद्वार प्रणालीबाट कर सङ्कलन कार्यलाई थप प्रभावकारी तथा व्यवस्थित गरिनेछ। स्थानीय उत्पादनबाट हुन्छ पहिचान, यसैबाट हुन्छ राष्ट्रिय पुँजीमा योगदानको नीति लिँदै स्थानीय कच्चा पदार्थ, उद्यमशीलता र सिपमा आधारित लघु घरेलु उद्योगको विकासलाई प्रोत्साहन गरिनेछ। सहकारी क्षेत्रलाई समेत उद्योगतर्फ आकर्षित गरिनेछ। नवप्रवर्धनमा आधारित स्टार्टअप उद्यमीलाई प्रोत्साहन गरिनेछ। बजार अनुगमन कार्यलाई तीव्रता दिई उपभोक्ता अधिकार तथा हित संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइनेछ। स्थानीय आवश्यकतामा आधारित निर्माण, इलेक्ट्रोनिक, प्लम्बिङ, कृषि, पशुपालन, कम्प्युटर, IT, सिलाइ बुनाई आदि क्षेत्रमा सिप विकास तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक ओडा एक उद्यमशीलता साथै उद्यमशीलता, रोजगारी र उत्पादन वृद्धि हुन्छ नगरको समृद्धि भन्ने नीति अवलम्बन गरिनेछ। साना उद्यम ठुलो परिवर्तन र उद्यम गरौँ आत्मनिर्भर बनौँ भन्ने नीति अन्तर्गत लघु घरेलु उद्योगहरूको प्रवर्धनको लागि उद्योग स्थापना, प्रविधि हस्तान्तरण, बजार पहुँच र उत्पादन प्रवर्धनका लागि एकीकृत योजना तथा कार्यक्रम बनाई लागू गरिनेछ। डिजिटल रोजगारीमा युवाको रहर यही बाटो हो बन्ने समृद्ध नगर भन्ने नीति अन्तर्गत उद्यमशीलता र सूचना प्रविधिलाई एकसाथ जोडिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा जागम उद्यम बढाउ नीति अन्तर्गत युवा मैत्री उद्यमशीलता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। बुलबुले हाट बजारलाई स्थानीय कृषि उत्पादन तथा रैथाने कृषि बाली बिक्री केन्द्रको रूपमा विकास र विस्तार गरिनेछ। नगरका विभिन्न पर्यटकीय स्थलको लोकेसन म्यापिङ गर्ने एवं एप निर्माण तथा सार्वजनिक यातायातका साधनहरूमा GPS tracking system जडान गरी सार्वजनिक सेवामा सर्वसुलभ पहुँच कायम गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। नगरको पहिचान झल्कने गरी प्रमुख पर्यटकीय स्थलहरूमा आवश्यक संरचनाहरू निर्माण गरिनेछ। महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमा रैथाने खाद्य परिकार बिक्री वितरणको व्यवस्था मिलाइनेछ। साथै नगरको प्रमुख पर्यटकीय स्थलको प्रचार प्रसारको लागि पर्यटन सूचना बोर्ड निर्माण, डिजिटल सूचना पाटी र ब्रोसर छपाई गरी व्यवस्थित गरिनेछ।
सुरक्षित आप्रवासन कार्यक्रमलाई अभियानका रूपमा अगाडि बढाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवालाई स्वदेशमै रोजगारका कार्यक्रममा आबद्ध गरी बिउ, पुँजी, सिप लगायतले प्रोत्साहन गरिनेछ। स्थानीय रोजगार सूचना केन्द्र र श्रममूलक स्थानीय श्रम पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। उच्चस्तरीय आर्थिक सुधार सुझाव समिति 2081ले सहकारी क्षेत्रको सुधारका लागि प्रदान गरेका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै सहकारी सुशासन कायम गरिनेछ। हाल सञ्चालनमा रहेका नीति तथा निष्क्रिय संस्थाहरूलाई थप नियमनको दायरामा ल्याई उद्देश्य अनुरूप पुनः सञ्चालन वा एकीकरणका लागि प्रोत्साहित गरिनेछ। सहकारी अनुगमन कार्यलाई थप व्यवस्थित गर्न गरिबी निवारण सूचना प्रणाली कोपोमिसलाई अनिवार्य गर्दै नगरपालिकाबाट उपलब्ध गराइने सेवा प्रवाहमा उक्त प्रणालीमा सूचीकृत नभएकालाई अनिवार्य दायरामा समावेश गरी सेवा प्रवाह गरिनेछ। सहकारी संस्थाको क्षमता विकासका लागि उद्देश्य अनुरूप सञ्चालन गर्न तालिम, गोष्ठी तथा निर्देशनका माध्यमबाट नियमन गरिनेछ। समस्याग्रस्त सहकारीको पहिचान गरी सदस्यको बचत जोखिम न्यूनीकरण गर्न आवश्यक संरचना तथा कार्यक्रमको विकास गरिनेछ। तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी क्षेत्रलाई थप सशक्त तथा व्यवस्थित बन्न प्रेरित गरिनेछ। समुदायमा रोजगारी सिर्जना, गरिबी निवारण, परम्परागत सिप क्षमता प्रवर्धन तथा समुदायप्रतिको उत्तरदायित्व पालना गर्न गराउन सहकार्य गरिनेछ। नगर क्षेत्रभित्र रहेका सबै सक्रिय र निष्क्रिय संस्थाहरूको विस्तृत आर्थिक विवरण तयार गरी नियमन प्रक्रियालाई सूचना प्रविधिमा आधारित बनाइनेछ। पर्यटन, भाषा, कला, साहित्य तथा संस्कृतितर्फ नगरका प्रमुख पर्यटकीय स्थलको पहिचान तथा जानकारी बोर्ड मार्फत पर्यटकीय स्थलको महत्त्व तथा प्रचार गरिनेछ। नगरभित्र रहेका आदिवासी जनजातिको भाषा, संस्कृति, जनजातिको सङ्ग्रहालयको संरक्षणमा विभिन्न सङ्घ संस्थासँग सहकार्य गरिनेछ। राष्ट्रिय खेलकुदका समयमा हुन सक्ने पर्यटन र प्रचारलाई मध्यनजर गरेर नगरभित्र नगर पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। छेडादेखि गढी भ्यू टावरसम्मको क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्दै एकै प्रकृतिका ऐतिहासिक पर्यटकीय क्षेत्र झल्कने गरी भवन संहिता जारी गरी लागू गर्ने वातावरण मिलाइनेछ। विभिन्न जनजाति र समुदायमा रहेको परम्परागत ज्ञान, सिप र प्रविधि विकास तथा पुस्तान्तरण नगरस्तरीय साहित्य सम्मेलनको आयोजना गरिनेछ। वादी, मुस्लिम र राजी समुदायलाई सशक्तिकरण गर्न प्राथमिकता दिइनेछ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ आफूले गरेको प्रदूषणको नैतिक तथा वित्तीय भार प्रदूषक स्वयंले बेहोर्नुपर्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै फोहोर व्यवस्थापनमा नागरिकको वित्तीय सहभागिता सुनिश्चित गर्ने र फोहोरको सङ्कलनमा नागरिकलाई नगरपालिकाको लगानी घटाउँदै अन्तिम विसर्जनमा लगानी गरिनेछ। फोहोरलाई स्रोतका रूपमा उपयोग गर्न टोल विकास संस्था केन्द्रित ज्ञान तथा सिप विकासलाई क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। वडा कार्यालयको समन्वयमा कौसीमा रमाउने फोहोरमा कमाउने अभियानका साथ भान्साको फोहोर घरमै व्यवस्थापन गर्न बजार क्षेत्रमा गृहिणी लक्षित कौसी खेती कार्यक्रमलाई निरन्तरता दिइनेछ। उपत्यकाभित्रका सबै वडाहरूमा फोहोर सेग्रिगेसन र प्लास्टिक नियन्त्रणका अभियानहरू र जनचेतनात्मक कार्यक्रमहरूलाई निरन्तरता दिई सञ्चालन गरिनेछ। प्लास्टिकका कारण नगरको सहरी सौन्दर्य तथा हावा, माटो र पानीमा हुन सक्ने प्रदूषण नियन्त्रणका लागि प्लास्टिक जलाउने कार्यलाई निरुत्साहित गर्दै विद्यालय तथा टोल तहमा प्लास्टिक कैद तथा पुनः प्रयोग अभियान सञ्चालनलाई विद्यार्थीबीच प्रतिस्पर्धात्मक रूपमा निरन्तरता दिइनेछ। प्लास्टिक व्यापार भएका गुटखा तथा सुर्तीजन्य पदार्थको बिक्री वितरणलाई निरुत्साहित गर्दै नेपाल सरकारले तोकेको भन्दा कम गुणस्तरको प्लास्टिक झोलालाई कानुन बनाई प्रतिबन्ध गर्ने नीति अवलम्बन गरिनेछ। नमुनाको रूपमा घण्टाघर र बस पार्कमा प्लास्टिक बोतल कलेक्सन मेसिन जडान गरिनेछ। विभिन्न स्थानमा वायु प्रदूषण मापन स्टेसन, एयर क्वालिटी स्टेसन जडान गरिनेछ।
फोहोर मैला व्यवस्थापन तथा वातावरण संरक्षणमा योगदानका आधारमा घर, टोल तथा वडाहरूलाई निश्चित सूचक तोकी सफा स्वच्छ वातावरण मैत्री घोषणाका अभियानहरू सञ्चालन गरिनेछ। नगरपालिकाको ल्यान्डफिल साइटमा फोहोर जलाउने कार्यलाई निरुत्साहित गर्न फोहोरको उचित व्यवस्थापन तथा फोहोर सेग्रिगेसन गरी अजैविक फोहोरबाट आय आर्जन गरिनेछ। स्वास्थ्य संस्थाजन्य फोहोरलाई व्यवस्थित गर्नका लागि विभिन्न क्षेत्रहरूसँग सहकार्यको नीति अगाडि बढाइनेछ। नगरपालिकाको ल्यान्डफिल साइट गुरुयोजना बमोजिम निर्माणका लागि योजनाबद्ध रूपमा काम अगाडि बढाई थप व्यवस्थित गरिनेछ। जैविक फोहोर न्यूनीकरण तथा प्रशोधन गरी ग्यास तथा मल बनाउने निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। स्वच्छ वातावरण तथा हरियाली प्रवर्धनमा विशेष जोड दिइनेछ। नगरका विभिन्न वडा तथा टोलहरूलाई वातावरण मैत्री स्थानीय शासनका आधारभूत सूचक पूरा भएको घोषणा कार्यक्रम अभियानका रूपमा सञ्चालन गरिनेछ। वातावरण मैत्री सूचक पूरा गर्ने घरधुरीलाई स्थानीय सेवा शुल्क तथा दस्तुरमा विशेष छुट दिइनेछ। नगरभित्रका सार्वजनिक खोलाहरू सरसफाई तथा खोलाको दुवै किनारमा हरियाली प्रवर्धन गर्ने कार्य वडा समितिको नेतृत्वमा अभियानकै रूपमा अगाडि बढाइनेछ। आयमूलक वन नगरपालिकाको धन भन्ने नाराका साथ नगरपालिकालाई आय आर्जनमा सघाउ पुर्याउने गरी आयमूलक वन बनाउने कार्ययोजना स्वीकृत गरेका वन उपभोक्ता समूहहरूसँग सहकार्य गरिनेछ। सामुदायिक वन उपभोक्ता समितिलाई नगरका पहाडी रैथाने जङ्गली फलफुलका फलचुत्रो, ऐसेलु, गुराँसका बेर्ना उत्पादन गर्न प्रोत्साहन गरिनेछ। उत्तरी जलाधार क्षेत्रका सामुदायिक वनहरूमा जल पुनर्भरण पोखरी निर्माण गर्ने कार्यलाई अघि बढाइनेछ। जलाधार क्षेत्रमा भएका खानेपानी मूलको संरक्षण गर्ने नीति लिइनेछ। हरित सहर बनाउने रहर सफा सुन्दर हाम्रो वीरेन्द्रनगर अभियानका साथ नगरभित्रका कालोपत्रे भइसकेका सडकहरूमा सौन्दर्य वा बहुउपयोगी फुल बिरुवा रोपण तथा संरक्षण कार्यक्रम अघि गर्न सङ्घीय सरकार, प्रदेश सरकार लगायत साझेदार संस्थाहरूसँग समन्वय गरिनेछ। आकाशे पानी, भान्सा तथा बाथरुमको पानी घर दैलोमै व्यवस्थापनका लागि घर धनीमा ज्ञान, सिप र क्षमतामा विकास सहयोग तथा प्रोत्साहन गरिनेछ। समझीघाटमा निर्माणाधीन शवदाह स्थललाई पूर्णता दिँदै सोको सञ्चालन र व्यवस्थापनलाई व्यवस्थित गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ प्रत्येक वडामा रहेको विपद व्यवस्थापन कोषलाई समेत एकीकृत गरी नगरमा रहेको विपद व्यवस्थापन कोषलाई वृद्धि गर्दै सोको परिचालन विपद कोष परिचालन कार्यविधि बमोजिम गरी नगरभित्र हुने विपदका लागि तत्काल राहतको प्रबन्ध गर्ने व्यवस्था मिलाइनेछ। सम्भावित विपदसँग सामना गर्न आवश्यक औजार सहितको संयन्त्र निर्माण गर्नका साथै विभिन्न स्थानमा विपदको पूर्व सूचना प्रणाली व्यवस्थापन गरिनेछ। नगरपालिकाको आपतकालीन कार्य सञ्चालनका लागि व्यवस्थापन र राहत सामग्री भण्डार केन्द्र स्थापना गर्न विशेष पहलसहित कार्यक्रमहरू लागू गरिनेछ। भान्साको आगो नियन्त्रण विशेष जोड दिँदै गृहिणीहरू र टोल विकास संस्थाहरूका लागि नगरपालिकाको बारुण यन्त्र टोली प्रत्येक वडामा परिचालन गरिनेछ। विपदका लागि उत्थानशील नगर निर्माणका लागि आवश्यक नीति तथा योजना निर्माण र विद्यालय, टोल, वडा तथा नगर तहका विपदसँग सम्बन्धित संरचनाहरूको क्रियाशीलता बढाई यसमा संलग्न नगर प्रहरीसहित पदाधिकारी तथा स्वयंसेवकहरूको क्षमता विकास काम गर्न नगरपालिकाले योजनाबद्ध रूपमा अघि बढ्नेछ। सहरी सौन्दर्यमा आँच आउने गरी फुटपाथ, डोको र डुलुवा व्यवसायीको व्यवस्थापन गरिने छैन। विद्युतीय चुलो, सौर्य ऊर्जा र बायोग्यास विस्तारमा जोड दिइनुका साथै नगरका महत्त्वपूर्ण सडकहरूका रुखहरूलाई छटान तथा सजावट कार्य गर्दै सडक सौन्दर्य प्रवर्धन कार्य गरिनेछ। नगरभित्र लगाइएका बिरुवाहरूको संरक्षण तथा गोडमेल गर्न आवश्यक जनशक्ति परिचालन तथा संरक्षणको जिम्मेवारी हस्तान्तरण गर्न टोल विकास समितिहरूलाई परिचालन गरिनेछ। सडक बत्ती लगायतका सहरी सौन्दर्य एवं ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरी टोली, टोल विकास संस्था र निजी क्षेत्रलाई परिचालन गरिनेछ। नगर क्षेत्रका सार्वजनिक स्थलहरू जस्तै खुल्ला चौर, खोला, सडक र नालाको अवरोध हटाउने जस्ता कार्यहरूलाई विशेष सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। विपद सम्बन्धी घटना घटेमा विवरण प्राप्त भएको 7 दिनभित्र राहत उपलब्ध गराउने र सेवा प्रदायक संस्थाबाट प्राप्त हुने कबुल अङ्कको 50% रकम सम्बन्धित ओडाले सरसफाईको क्षेत्रमा कार्यक्रमहरू बनाई कार्यान्वयन गर्ने नीति लिइनेछ। ओडा तथा टोलहरूमा सडक नालाहरू सरसफाई गर्न टोल विकास संस्था र क्लबहरू परिचालन गरिनेछ। लामो समयदेखिको समस्याको रूपमा रहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन भूमि आयोगको कार्यक्रमलाई अझ तीव्र बनाउँदै जग्गाधनी पूर्जा वितरणको कार्यलाई तीव्र रूपमा अघि बढाइनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमको स्वीकृत र प्रभावकारी कार्यान्वयनका लागि विगतमा जस्तै सहयोगको अपेक्षा गरेको छु। यस सभालाई गरिमामय र व्यवस्थित बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने वडा अध्यक्षज्यूहरू, विषयगत समितिका संयोजकज्यूहरू एवं सदस्यज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति कृतज्ञता व्यक्त गर्दै प्रशासनिक रूपमा सहयोग पुर्याउनुहुने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत शाखा प्रमुखहरू र कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै नीति कार्यक्रम कार्यान्वयनमा सधैँ विगतमा जस्तै सबै नगरवासीको सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।